देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। आज मसँग गीत सङ्गीत र नृत्यसँग सम्बन्धित एकजना मसँग गेस्ट हुनुहुन्छ। म मेरो गेस्टको परिचय यसरी दिउँ। उहाँ प3 भन्ने डान्स सेन्टरको सञ्चालक हुनुहुन्छ। लामो समयदेखि उहाँले 10 वर्ष अगाडिदेखि यो डान्स सेन्टर चलाइराख्नु भएको छ। उहाँ व्यवसायी पनि हुनुहुन्छ, युवा व्यवसायी, सुनचाँदी व्यवसायसँग सम्बन्धित हुनुहुन्छ र गीत सङ्गीतमा पनि उहाँ त्यत्तिकै अब्बल व्यक्तित्व हुनुहुन्छ। पेसागत रूपमा उहाँले धेरै पेसा अपनाए तापनि आज हामी डान्स, गीत सङ्गीतमा रहेर कुरा गर्नेछौँ। म उहाँ हुनुहुन्छ राम विक, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
राम सर नमस्कार, आरामै हुनुहुन्छ?
एकदम सर आरामै। विशेष गरी धन्यवाद तपाईँलाई अनि सँगै दृष्टि PM YouTube च्यानललाई पनि धन्यवाद। र हेर्दै हुनुहुन्छ तपाईँ अहिले यो कार्यक्रमको होस्ट चाहिँ दृष्टि PMकै फाउन्डर, प्रोपाइटर, सञ्चालक जे भने पनि उहाँलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु।
दिन कसरी बित्दैछ?
दिन अब रमाइलो बितेछ भन्नुपर्छ सर। आफ्नो दैनिकी छँदैछ होइन। अब अहिले तपाईँले मेरो नाम पछाडि जोड्नु भएका कुराहरू नै मेरा दैनिकीहरू हुन्। बिहान उठ्यो, नृत्यको क्लास, अनि दिउँसो व्यवसायमा, फेरि बेलुका नृत्य कक्षाहरू, छुट्टीको टाइममा अब अन्य आफ्नो पर्सनल कामहरू यसरी चलिरहेछ भन्नुपर्छ।
यो नृत्य जुन पेसा तपाईँले अपनाउनु भएको छ, यो नृत्य पेसाप्रति चाहिँ कसरी आकर्षित हुनुभयो? यसको कहानी होला, यो कहानी थोरै सुनौँ न।
कहानी त छ सर। मान्छेको कुनै पनि फिल्ड, कुनै पनि पाटो, कुनै पनि क्षेत्रमा अघि बढ्नको लागि एउटा समय बितेको हुन्छ, एउटा कहानी त पक्कै छ। अब सर्टकटमै तपाईँलाई कहानी नै भनौँ या कसरी चाहिँ म यो क्षेत्रमा आएँ भन्ने कुरामा चाहिँ मलाई थाहा भएदेखि भनौँ, म अलिकति राम्रो होस् गर्नतिर, अलिकति रमाइलो गर्नतिर मन पराउने मान्छे, अनि साथीसँग धेरै बनाउन मन पराउने मान्छे। अब म कान्छो छोरा घरको, दाइ हुनुहुन्थ्यो मेरो, दाइ र ममा अलिकति फरक पनि त्यो थियो। म चाहिँ अलिकति ओपनली साथीभाइहरूसँग हिँड्ने डुल्ने, धेरै साथीभाइहरू आवत जावत गर्ने घरमा पनि त्यो एउटा बाटो भएर मैले थाहा पाएदेखि नै गीत सङ्गीतमा चाहिँ म नाच्ने, गाउने त नभनौँ, नाच्ने चाहिँ गर्थेँ। त्यो बेलामा जुन बेला चाहिँ गाउँहरूमा एउटा सामाजिक क्लबहरू स्थापना सक्रिय रूपमा थिए, गाउँमा क्लबमा नाचगान हिँडाउने, देउसी भैलो गर्ने, अनि केही सङ्कलन गरेर चाहिँ केही समाजसेवाप्रति केही कार्य गर्ने एउटा जुन चलन थियो, त्यो बेलामै हामी यसो आफै नाचेर हिँड्थ्यौँ। अनि सबैले मलाई अब नसिकिकन नाच्दा पनि अलिकति नोटिस गर्नुहुन्थ्यो, राम्रै नाच्थ्यो भन्नुहुन्थ्यो। अनि गीत सङ्गीत चाहिँ म त्यत्तिकै धेरै जे मलाई टच गरिहाल्ने, कुनै राम्रो गीत आयो भने त्यो गीतलाई निहालेर सुनिहाल्ने। अनि अब सपना चाहिँ सानैदेखि नै थियो। अनि त्यसपछि त अब उमेर बढे सँगसँगै त्यो कुरालाई चासो राख्दै हिँड्यो, कसरी अघि बढ्न सकिन्छ भनेर बुझ्दै हिँड्यो।
तपाईँको नृत्य क्लास चाहिँ कहाँ हो? तपाईँको गुरु?
मेरो पहिलो गुरुको रूपमा नै सम्झिनु पर्दाखेरि चाहिँ अब मैले कसलाई सम्झिनुपर्छ त भन्दा नृत्य के हो भनेर अब त्यसलाई औपचारिक नै भनौँ या नभनौँ, तर कुनै पनि एउटा प्रोफेसनल गुरुले चाहिँ सिकाउनु भएको मलाई फर्स्टमा त्यही हाम्रो क्लबमा हामीले एकजना गुरु पति शनिश्चर निवासी नै हुनुहुन्छ, अहिले पनि उहाँ हुनुहुन्छ, चन्द्र तामाङ भन्ने आदरणीय दाई गुरु, उहाँलाई चाहिँ हामीले हाम्रो क्लबमा निम्तो गरेर चाहिँ दीपावलीमा सिकाउनलाई बोलाएका थियौँ। र पहिलो मैले सिस्टम कस्तो हुन्छ गुरुले सिकाउँदा भन्ने कुरा बुझेको चाहिँ उहाँबाट हो। त्यही भएर म उहाँलाई फर्स्ट मेरो गुरु नै भन्छु। र त्यसपछि औपचारिक रूपमा, आधिकारिक रूपमा चाहिँ प्रोफेसनल्ली क्लास के हो त, डान्स क्लास के हो, लेसन के हो, कसरी अघि बढ्नु पर्दो रहेछ भन्ने कुराहरू सिक्ने को लागि चाहिँ भनेको मैले फेरि अर्को एकजना गुरु अविनाश मगर भन्ने हुनुहुन्छ, जो उहाँ पनि पति शनिश्चर निवासी नै हुनुहुन्छ। उहाँसँग पनि मैले केही समय औपचारिक क्लासहरू सुरु गरेँ। अनि त्यसपछि आएर चाहिँ अझ अब अलिकति अपग्रेड हुने हिसाबले उहाँसँग धेरै लामो टाइम रहन सकिनँ। त्यसपछि चाहिँ दमक डान्स सेन्टर, दमक रबिन तामाङ, मौसम सरहरू त पछि यसो गुरुहरूको साथीहरूको कनेक्सनमा यसो भेटघाट हुन्थ्यो, चिनजान भयो।
मौसम?
अनि त्यसपछि मेरो अर्को एकजना रबिन सरकै गुरु ध्रुव लखान्द्री भन्ने सर हुनुहुन्छ, जो चाहिँ दार्जिलिङ निवासी हुनुहुन्छ। उहाँहरू र रबिन सर र उहाँहरू चाहिँ मेरो अन्तिम आवरमा चाहिँ अलिकति अझ त प्रोफेसनल्ली व्यावसायिक भइसकेपछि चाहिँ म पथेर शनिश्चरीमा नृत्यको बाटोमा बोर्डिङ सङ्घ संस्थाहरूमा आबद्ध भएपछि चाहिँ अब म अझै प्रोफेसनल्ली हुनुपर्ने रहेछ है भन्ने फिल भइसकेपछि अनि मैले पथेर शनिश्चरीका गुरुहरूबाट जुन बेसिक कुराहरू सिकिसकेपछि अनि म त्यसपछि अलिकति एडभान्स क्लासहरूको लागि चाहिँ रबिन तामाङ सर र ध्रुव लखान्द्री सरबाट चाहिँ कन्टिन्यू गरेँ भन्नुपर्छ सर।
तपाईँको अहिले तपाईँ जस्तो म्युजिक भिडियोहरूमा पनि इन्भल्भ हुनुहुन्छ भन्ने सुनिन्छ, त्यसको विषयमा चाहिँ अलिकति बुझौँ न।
हजुर सर, पछिल्लो समय चाहिँ नाच्ने नचाउने, आफू नाच्ने त अब एउटा जुन टाइममा गरियो धेरै नै गरियो, आफू स्वयं डान्सर भएर नाच्यो। पछिल्लो समय चाहिँ डान्सर र टिचर त फरकै हो है।
हजुर,
पहिला आफू डान्सरै भएर स्ट्रगल गऱ्यो, अहिले पनि अब आफ्नो तरिकामा स्ट्रगलै छौँ भन्नुपर्छ। म्युजिक भिडियोहरू अब आफैले खेल्ने कुरा त त्यस्तो औँलामा गनी ननिन सक्ने त खेलेको छैन, तर विशेष गरी कोरियोग्राफी र डिरेक्सन चाहिँ थुप्रै गरेको छु मैले भन्नुपर्छ।
जस्तो यादाको कोरियोग्राफी, डिजाइनिङ अर्थात् डान्सिङ, तपाईँको कोरियोग्राफीहरू चाहिँ कुन कुन हुन्?
याद आएको भन्दा पनि सर अब त्यस्तो लाखौँ सयौँमा काम गरेको छैनौँ होइन, त्यो हिसाबले सबै काम आफूले गरेको कामहरू एकदम मिस नै गरिन्छ। पहिलो काम मेरो पहिलो एक्सपेरिमेन्ट भनेको चाहिँ मैले अवसर पाएको थिएँ कमल खत्री, अहिलेको अब प्रसिद्ध गायक कमल खत्री को शब्द रचना अनि मिलन गीता श्रेष्ठको आवाजमा रहेको भावनामा डुबाई डुबाई भन्ने गीतमा चाहिँ मैले फर्स्ट टाइम अफिसियल्ली कोरियोग्राफी गर्ने, नृत्य कोरियोग्राफी गर्ने अवसर पाएको थिएँ, जुन चाहिँ राम्रै भ्यूहरू गएको छ। अब समयलाई हेर्ने हो भने 4-5, 5-6 वर्षै बढी नै भयो। अनि त्यसपछि कन्टिन्यू अब हाम्रो इमेज अवार्ड 2068 साल इमेज अवार्ड पाउनुभएको हाम्रै पति शनिश्चरी गायक समीर विक, उहाँको पनि केही म्युजिक भिडियोहरू आफ्नै निर्देशनमा र मेरै डान्स सेन्टरको प्रेजेन्टेसनमा पनि गरेको छु। अनि अब पहिला आफूले स्ट्रगलको क्रममा त चलचित्रतिर कोरसहरू पनि नाचियो, केही अनुभवहरू छ। तोक्मे बुढाहरू, बोकेदारी हाम्रो आदरणीय दाइ श्रीकृष्ण लुइटेलहरू, मिलिना मानन्धरहरू, उहाँहरूसँग चाहिँ अब म एउटा डान्सर भएको एउटा अवस्थामा पनि काम गरियो।
अच्छा,
समग्रमा पति शनिश्चरीमा बसेर यसो इङ्गेज हुने चाहिँ मिलेको देखिएको छ सर।
कोरियोग्राफर हुनु र कोरस डान्सर हुनुमा चाहिँ कति फरक रहेछ, के फरक रहेछ? अलिकति त्यो तपाईँको चाहिँ तितो मिठो अनुभव सुनाउनुहोस् है।
त्यो त सर, त्यो त टोटल्ली फरक हो। अब कोरियोग्राफर भन्ने बित्तिकै त्यो डान्सको फर्म, डिजाइन, फर्मेसन सबै आफैले नै तयार गर्ने हो होइन। तपाईँको क्लासको कुरा पनि फरक हुन्छ। डान्सर हुनको लागि एउटा डान्स क्लास, लेसनको क्लासहरू गरे पुगिहाल्छ, आफूले एउटा प्रिपेरेसन गरेर आफूलाई पोख्त बनाउँदा भइहाल्यो। तर कोरियोग्राफी गर्ने पाटो चाहिँ म्युजिक कस्तो छ, म्युजिकले के मागेको छ, म्युजिकमा कस्तो कस्तो बिटहरू छ। अब म्युजिक भिडियोमा त विशेष कथावस्तु अनुसार डान्सरहरू कता छन्, कथावस्तु अनुसार कलाकारलाई कसरी प्ले गराउने भन्ने पाटो त्यो टोटल्ली फरक पाटो हो। डान्सर र कोरियोग्राफी त एकदमै फरक पाटो हो। र एउटा मेरो चाहना चाहिँ थियो पहिलादेखि, म सानै हुँदाखेरि पनि म्युजिकसँग एकदमै टच भएर सपना बुन्दै गर्दाखेरि चाहिँ एउटा मलाई चाहिँ नाच, म डान्सर भन्दा पनि एउटा डाइरेक्टरमा मेरो नाम त्यो फिल्म हेर्दाखेरि क्या लास्टमा ढान ढान भनेर एउटा आउँथ्यो नि, त्यो चिजले चाहिँ मलाई अलिकति आकर्षण गर्थ्यो होइन।
आकर्षण गर्छ,
त्यस्तै ठुलो अक्षरमा नाम आउने गरी एउटा त्यो फिल्डमा काम गर्छु भन्दाखेरि चाहिँ मलाई कोरियोग्राफी नै बन्छु जस्तो लाग्थ्यो। अनि त्यही बेलामा मैले चाहिँ ठ्याक्कै सम्झिँदाखेरि मैले मेरो पालाको कोरियोग्राफरहरू अब सलेकाहरू त्यो बेलामा शङ्कर विशी, शिव विक, यति दुईजना दाईहरूकोबाट चाहिँ म कोरियोग्राफीमा इम्प्रेस भए हो।
एकदम सम्झना योग्य क्षण छ कोरस डान्सर हुँदाखेरि,
सम्झना अहिले होइन होइन, एकदमै यो त मैले धेरैलाई एकदमै कमलाई रिलेटेड साथीहरूलाई सुनाएको छु।
दुःखको कुरा या सुखको कुरा?
र अब यो भिडियो अहिले हेर्ने, यो भिडियो यदि त्यो बेलाको साथीहरू मसँग त्यो एउटा दुःखमा मसँग सँगै हिँड्नुभएको साथीहरूले पनि पक्कै अब यो भिडियो रिलिज भएपछि हेर्नुहुन्छ होइन। एउटा कथा छ, म छोटकटमै सुनाइहाल्छु।
हुन्छ हुन्छ।
जुन बेला माओवादी कालको एकदमै बिग्रिएको समय थियो, राति पनि हिँड्न गाह्रो हुने, झन् हामी जस्तो 15, 17, 18 वर्षका त्यो बेलाको जवान केटाहरू त हिँड्दै नहुने, झन् राति हिँड्यो भने त पुलिसले भेट्यो भने पिट्ने, पक्रेर लाने, माओवादीले भेट्यो भने पिट्ने, कुट्ने, त्यस्तो जमाना थियो।
अँ अँ
अनि यहाँ पथरी बजारमा ओजस्वी कला केन्द्र अहिले त छैन, ओजस्वी कला केन्द्रमा काठमाडौँबाट समथिङ मिडिया पोइन्ट या समथिङ एउटा मिडिया हाउस आएर चाहिँ त्यहाँ 3 महिने एक्टिङ क्लास गराएको थियो। मैले एक्टिङ क्लास पनि गराएको थिएँ त्यहाँनिर।
अँ
अनि उहाँहरूले एक्टिङ क्लास गरिसकेकाहरूलाई चाहिँ एउटा सिरियलमा काम गराउने या त मुभीहरूमा काम गराउने, उहाँहरूलाई यसो अनुभव दिलाउने भनेर उहाँहरूले हामीलाई यो बोकेदारी जुन बेलामा हिट हुनुहुन्थ्यो दाइ, एकदमै हिट हुनुहुन्थ्यो बोकेदारी।
अँ
अनि विल्सन विक्रम दाइ, उहाँ त तपाईँ बुढा त हुनु नै भएको थिएन त्यो बेलामा।
अँ
उहाँले यो के भन्छ तेस्रो लिङ्गीको रोलहरू गर्नुहुन्थ्यो त्यो बेलामा। अनि उहाँहरूको मुभीमा चाहिँ मुभी भनेको बस नम्बर 136 भन्ने कमेडी मुभी थियो।
अँ अँ
त्यो मुभी चाहिँ अब पछि रिलिज भयो भएन त्यो पनि हामीले याद गर्न पाइएन। त्यो मुभीको सुटिङमा लिएर जानुभयो हामीलाई। अनि हामीलाई कस्तो शर्त राखेको थियो भन्दा घरबाट सुटिङ स्पोट बेलबारी, यस सुटिङ टिम बस्ने बेलबारी, अनि त्यहाँबाट चाहिँ सुटिङको गाडीमा चढेर लोकेसनमा सुटिङमा जान सकिने, अनि बेलबारीसम्म चाहिँ आफ्नै खर्चमा जानुपर्ने।
अँ अँ
अनि त्यो पनि अब 5-7 दिन 8-10 दिनको लागि जानुपर्ने। अब त्यो बेलाको जोस जाँगर होइन। अनि म चाहिँ त्यो बेलामा जे होस् गाउँका केही क्लबहरूमा नृत्य निर्देशन गर्न थालिसकेको थिएँ।
अँ
विशेष मलाई डान्स टिचर हो भनेर अलिअलि चिन्न थाल्नु भएको थियो। अनि मेरै रहरका विद्यार्थीहरू, मेरै एजका लगभग लगभग विद्यार्थीहरू यसो कोरस नाच्न, म पनि इभन कोरसै नाच्न जाने हो त्यहाँ मसँगैको।
अँ
अनि मेरो विद्यार्थीहरूलाई नि मसँग हाइट मिल्ने एकजना दुईजना बहिनी अनि अरू दुईजना भाइ गरेर हामी जम्मा, सरी एकजना भाइ म जम्मा दुईजना केटा दुईजना केटी, चारजनाको टिम बनाएर लाग्यो। एकदमै ठुलो झोला बोकेर अब जोस जाँगर भिन्दैछ, फिल्ममा नाच्न जानुपर्ने है।
अँ फिल्ममा नाच्नुपर्छ हो।
जुन बेला बोकेदारी भन्ने त्यो हाइट त्यस्तो चलेको मान्छेको फिल्ममा नाच्नुपर्ने। अनि मेलिना मान्दा फेरि अब मलाई मनपर्ने हिरोइन त्यो बेलामा चलेको पनि उहाँ सीमान्त उदास पनि हुनुहुन्थ्यो।
अँ अँ हो हो।
अनि अब त्योमा जाने भन्ने बित्तिकै अब गाउँमा पनि एक खालको है सबैले कुरा गरेर सुटिङमा जाँदैछ, त्यसरी गइयो। अनि तेस्रो तलामा फिल्म युनिट बस्ने होटलमा हामी चाहिँ एकदमै तल्लो तलामा, मलाई होटलको नाम पनि थाहा छ, त्यो दुर्घटना भएपछि त्यो सबै कुरा थाहा हुँदो रहेछ क्या। अहिले 7-8 वर्ष अगाडिको कुरा, फ्यामिली होटल भन्ने थियो, त्यो चाहिँ साधारण होटल।
अँ
अनि त्योसँग टाँसेको अर्को अलिकति राम्रो भिआइपी होटल थियो, त्यहाँनिर चाहिँ तेस्रो तलामा कलाकारहरू सुटिङ सकेर।
यो कुन कुन जग्गा, कुन ठाउँ?
यो भनेको ट्याक्कै बेलबारीको घटना हो।
अच्छा।
अब बेलुका सुटिङ सकिआयो, सुटिङ चाहिँ पेट्रोल खाने बाहुन नै यतै आसपास लोकल एरियातिर तालतलाई त्यतिर सुटिङ थियो, सुटिङ सकिआयो।
अँ अँ
अनि हामी चाहिँ अब छेउकै होटलमा आफ्नै पैसाले बस्नुपर्ने हो क्या फेरि।
अच्छा।
हेर्नुहोस् है, प्रोडक्सनको स्टुडियोमा मात्रै हामीलाई खानासाना यताउति गर्ने, हामीलाई बस्ने पनि हाम्रो कोठामा। अनि हामी चारजनाले चाहिँ अब त्यही बेलामा आफूसँग त साँच्चै भन्यो भने 50-100 पैसा पनि हुँदैन थियो, यताउति गरेर म्यानेज गरेर सबैजनाले अलिअलि पैसा लिएर आएको थियो।
अँ
भने एकदमै सस्तो, तपाईँको नर्मल अहिलेको पुरानो गाउँघरमा आउने खाट भएको बेडरुम क्या, त्यस्तो बेडरुममा एउटै रुमभित्र दुईवटा खाट भएको कोठामा अब हामी चारजना एडजस्ट भएर बस्नुपर्ने भयो, किनभने हामीसँग पैसा कम भएको कारणले गर्दा।
अँ अँ
अनि फेरि हामी त्यसरी जाने चारजना चाहिँ हाम्रो वल्लो घर पल्लो घरकै हामी साथी हौँ फेरि, मेरो विद्यार्थी भए तापनि।
अँ
अनि त्यसरी बस्यो 3-4 दिन 4-5 दिन बस्यो। अनि एक दिन यस्तो घटना घट्यो कि फ्यामिली होटलको हामी अन्डरग्राउन्ड भन्नु नभनौँ तल्लो बेसको रुममा थियौँ, अगाडिपट्टि चाहिँ यस्तै खुल्ला टेबलहरू राखेर बसेर खाने, लोड सेडिङको टाइम थियो। त्यहाँ चाहिँ केटाहरू त्यहाँको लोकल केटाहरू रक्सी खाँदै इन्जोय गर्दै बसिरहेका छन्, हामी चाहिँ अब भित्र बसिरहेको। अनि अँध्यारो भयो, लाइन गयो, 8 बजी लाइन जाने चलन थियो नि त त्यो बेला, लाइन गयो।
अँ
लाइन गएपछि अब केटाकेटी हामी दुईजना बहिनीहरू छ, अब बाहिर कुद्न दिने कुरो पनि भएन, अब मेरो जिम्मा पनि छ। अनि त्यहाँनिर चुप्प लाएर बाहिर माथेर बसेको केटाहरू छ, अब हल्ला गरौँ पनि हामी बोलौँ भने नि कसले के भन्ला भन्ने डर। अनि त्यहाँ यसो बुझ्दाखेरि त्यो होटलमा खाएर बस्ने मात्ने केटाहरूले चाहिँ हाम्रो विषयमा कुरा गर्दै गरेको सुन्यो।
अँ
के कुरा गर्दै गरे त सुन्यो भन्दाखेरि फिल्म खेल्न आएको मान्छेहरू छन् अरे पुरा, अब यहाँ त माथि राख्नु भन्ने कुरा भयो। अनि कस्तो फिल्म खेल्न आएको यिनीहरू होइन, हेर्नुहोस् अब त्यस्तो खालको। अब त केटा र केटीभित्र बसेको छ र ड्याम्मै अँध्यारोमा ढोका थुनेर।
अँ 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 अँ
अब उहाँहरूको बुझाइमा एक हिसाबले उहाँहरूले एक उहाँको ठाउँमा बसेर सोच्ने हो भने उहाँहरूले नचिनेको मान्छे नेगेटिभ सोच्नु पाउनुभयो।
अँ अलिकति छुट्टै नेगेटिभ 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 सोच।
म चाहिँ पुरै कान थापेर सुनिरहेको छु, हाम्रो विषयमा कुरा भइरहेछ।
अनि हामी चाहिँ भित्र केटा र केटी, दुईजना केटा फेरि दुईजना केटी एउटा कोठामा ढोका लाएर बसेको छ, सुतेको छ 8 बजी क्रस राति।
बसिरहेको छ।
अनि अब मान्छेले सोच्दा त नराम्रो सोच्ने हो। अनि फेरि हामी त्यस्तो त होइन, फेरि मेरो विद्यार्थी हुन्, अझ हामी छिमेकी। अनि कोही सास नकाडिकन नफेरिकन बस्यो।
सास नफेरिकन।
अब बोलाउँ त अब माथिको मान्छेले के भन्लान्, बस्यो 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 गर्दा गर्दै त्यहाँको अगाडिको साथीभाइहरूको बोलीचाली एकदमै चर्को खालको हुन थाल्यो। यो बेलबारीमा के, बेलबारीमा यहाँ बेलबारीलाई के गर्न खोजेको, बेलबारीलाई चाहिँ के कस्तो अड्डा बनाउन खोजेको टाइपको इत्यादि कुरा हुँदा हुँदै लगभग लगभग त्यहाँ बसेको कुर्सीहरू फ्याल्ने अवस्थाहरू भइसकिहाल्यो हेर्नु है।
हो।
अनि यो हाम्रो बेलबारीको बदनाम गर्न खोजेको यहाँ भनेर पुर्याउन थालेँ। अब डर लाग्न थाल्यो, अब सानो हामीभन्दा पछि पछिहरू भाइहरू आत्तिन थाले। अनि त्यसरी आत्तिसकेपछि अब हाम्रो ढोका ढकढकाउनु थाले। अब हेर्नुहोस् है, ढोका ढङढङ गर्नु थाले। होटल साहबहरू पनि बेलुका बन्द गरेर कतै अलिक परतिर जानुहुँदो रहेछ। अनि अब एक खालको डर पनि, डर त डरै लाग्यो, किनभने एउटा एज पनि थियो मेरो सानै एज थियो, यति डर लाग्यो। अब एकदम ज्याङ्गा ज्याङ्गो दाइहरू होइन, बडी बिल्डर टाइपका दाइहरू।
हो।
अब अहिले म यस्तो छु, अब त्यता झन् अझै सानो मान्छे। अनि अब मलाई जिम्मेवारी छ त्यो केटीहरूको, अरू बहिनीहरूको। अनि तिनीहरूलाई चाहिँ तिमीहरू लुक भने, बिचरा खाटमुनि लुके दुरी केटीहरू। अन्त फुच्चे भाइ र म मात्रै डराएर चुकुल खोल्यौँ, आगो खोल्यौँ, यस्तो काठको ढोकामा आगो लगाएको थिएँ। अनि मलाई त झ्याप्पै यस्तो कलरमा समातेर त्यो दाइले तानिहाल्नु भयो क्या बाहिर तानिहाल्नु भयो। अनि त्यसरी अरू हातपात चाहिँ गर्नु भएन। अनि तिमीहरू के हो को हो यहाँको को हो मेन मान्छे को, तिमीहरू के फिल्म खेल्न आएको भन्दै मलाई एक करोड क्वेसन मात्रै गर्नुभयो। मैले दोहोरो फर्काएको छुइनँ, उहाँलाई दोहोरो फर्कायो भने त झन् नराम्रो हुन्छ, किनभने नसामा हुनुहुन्छ उहाँहरू।
कुट्ला भन्ने डर।
अनि मलाई त्यसरी पक्रेर सट्टै बाहिर निकाल्दाखेरि अरू बहिनीहरू त खाटमुनि लुक भने त्यसले खाटमुनि थिए, त्यो फुच्चे पनि फुतुक्क निस्केर भागेछ र अगाडि बेलबारी पुलिस चौकीमा आइहालेछ कुदेर गएर। अनि त्यहाँ गएर चाहिँ त्यहाँ हाम्रो दाइलाई होटलमा माथिको केटा दाइहरूले केटाहरूले कुटेर मार्न आँट्यो भनेर भनेछ गएर। अनि मलाई चाहिँ अब यसरी पक्रेर मोबाइलको टर्च बालेर यसरी 8-10 8-10जनाले हेरेका छन् केटाहरूले, एउटाले के भन्छ अर्कोले के भन्छ होइन।
हेर्दैछ।
अनि पुलिस लिएर आयो, पुलिस लिएर आएपछि पुलिस पनि टर्च बाल्दै आयो। अनि अब ती दाइहरू चाहिँ पुलिसहरू पनि डराउने खालको दाइहरू रहेछन् हेर्नुहोस् है। अनि पुलिस आएर केही भनेन, केही भनेन। अनि मलाई पक्रेर लग्यो पुलिसले, लाग्यो अलिक परतिर लगेर उहाँले के भन्नुभयो त भन्दाखेरि भाइहरू चाहिँ अब यहाँबाट लगभग निस्किँदै ठिक हुन्छ, उहाँहरूसँग हाम्रो पनि केही लाग्दैन टाइपको कुरा प्रशासनले गर्यो क्या। त्यो भनिसकेपछि चाहिँ झन् मलाई डर भयो अब त्यहाँ रात बिताउनलाई। अनि हाम्रो पालो, अनि यसो गालाङगुलुङ हल्लाखल्ला हल्लाखल्ला हुँदा हुँदै बहिनीहरू पनि खाटमुनिबाट निस्केर यसो कता कता अँध्यारोतिर बाहिर निस्किसकेका रहेछन्। अनि चारजना कसो कसो गरेर कन्ट्याक्ट भएर मैले त्यति बेला जुत्ता पनि त्यहीँ छोडेँ, त्यही होटलमा छोडेँ। खाली खुट्टै हामी बिहान चप्पल बोकेको थिएन, जुत्ता लगायो, दिउँसो सुटिङमा आयो, सुतो खोल्यो। अनि राति तपाईँको झोला बोकेर त्यताको त्यो होटलको कम्पाउन्ड नाघेर उताबाट चेपबाट अनि हामी यो हाइवे महेन्द्र हाइवे पिछै पिच पिछै पिच पिछै पिच हिँड्दै हिँड्दै आएर अनि बहिनीहरूलाई चाहिँ मैले यो के भन्छ बेलबारीमा हामीलाई गाइड गर्ने दाईहरू हुनुहुन्थ्यो उपेन्द्र दुमी राई भन्ने, अहिले Gorkha dance and films academy बेलबारीमा छ। उहाँ दाईलाई फोन गरेर अनि दाई बहिनीहरूलाई चाहिँ सुरक्षा गरिदिनु भनेर उहाँको घरमा दाइले बाइकमा लिन पठाएर म दुईवटा केटीलाई चाहिँ मैले त्यहाँ पठाइदिएँ। अनि किनभने छोरी मान्छेलाई भन्दा हामीलाई फलो गर्छन् केटाहरूले भनेर। अनि हामी दाजुभाइ राति तपाईँको 9-10 बजे राति लक्ष्मी मार्गसम्म पैदल हिँडेर बेलबारीबाट लक्ष्मी मार्गसम्म पैदल हिँडेर आयौँ। अनि फेरि त्यही हाम्रो उपेन्द्र दाइले होइन यसरी भाइहरू जान्छ भनेर त होइन, तर यिनीहरूलाई चाहिँ मैले यसरी छोडेँ भने फेरि भोलि केही घटना घट्यो भने गाह्रो हुन्छ भनेर फेरि दाइ तिमीहरू नआत्तिकन त्यो कतै सेफ भएर बस, नभए हिँड्दै गर, म बाइकमा आउँछु भनेर दाइले लिएर आएर अनि त्यसपछि हामीलाई फर्काएर फेरि बेलबारी नै लगेर राख्नुभयो होइन। त्यो घटना चाहिँ अब अहिले भन्दा अलिकति लामो भयो होला।
सुन्दा जिरिङ्ग हुने, सम्झिँदा जिरिङ्ग हुने।
त्यो घटना चाहिँ मलाई यो जङ्गलको रातमा चाहिँ त्यो माओवादी कालमा मैले गाडी बत्ती बालेर आउँदा कति हात दिएँ, कसैले रोकेन होइन। लाइट बल्दाखेरि नै म बच्नको लागि मलाई हामीलाई जो सुरक्षा गरेर माथि माइलो अब लिफ्ट दियो भन्दा कसैले रोकेनन्। त्यो त्रास त्यो एउटा सम्झना लायकै भनौँ त्यो घटना छ।
यो एउटा साह्रै दुःखद कुरा उहाँले सुनाउनु भयो। यो मान्छेको जीवनमा कस्तो खालको घटना घट्छ, कहिले कस्तो खालको घटना घट्छ भन्ने नै थाहा हुन्न। आदरणीय साथीहरू, यहाँसम्म हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब यो दुःखद कुरालाई भन्दा सुखद कुरा अर्थात् रमाइलो कुरातिर जाउँ। तपाईँको डान्स सेन्टर एकदम कस्तो चल्दैछ, कसरी चल्दैछ, कसरी के गर्दै हुनुहुन्छ, कस्तो म्यानेज गर्दै हुनुहुन्छ, त्यतातिर जाउँ न।
ठिकै छ सर। अब व्यावसायिक रूपमा पछिल्लो समयभन्दा अहिले हेर्ने हो भने नृत्य क्षेत्रबाट पनि व्यावसायिक हुन सकिन्छ भन्ने कुरा चाहिँ अब अहिले एकदमै त्यो पोजिटिभली आइरहेको छ। समग्रमा राम्रै नै छ सर भन्नुपर्छ।
अब यसो गरौँ, तपाईँ त अब व्यावसायिक, युवा व्यवसायी पनि हुनुहुन्छ, तपाईँ के अरे यो सुनचाँदीसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, यो चाहिँ खास के हो अलिकति आदरणीय दर्शकहरूले पनि बुझोस् न।
हजुर हजुर। यो चाहिँ यस्तो भयो सर, अब लगभग मैले सुनचाँदी व्यवसाय सुरु गरेको पनि भयो 8-10 वर्षै भयो, 8 वर्ष त क्रसै भयो होला होइन। अब फेरि साथीहरूले यता नृत्यको क्षेत्रमा पनि एक दशक भयो भन्छ, उता सुनचाँदी पनि 10 वर्षै भयो भन्छ भन्नुहुन्छ होला। म व्यावसायिक रूपमा चाहिँ नृत्य पेसामा लागेको चाहिँ एक दशक भयो, तर म सिक्न थालेका सङ्घर्षका समय त अरू 5-7 वर्ष त बित्यो होला होइन। अब अहिले म 32 वर्ष पुगिरहँदा बिचमा। तर अब यो चाहिँ किन यताको पाटो गयो त भन्दाखेरि मलाई बिचमा एउटा यस्तो अवस्था सिर्जना भयो। अब त्यो समय नै त्यो थियो, नाच्ने गाउने मान्छेहरूलाई नाक खुम्चाउने चलन होइन, त्यो हजुरलाई पनि थाहा छ, अझ त हामीभन्दा तपाईँहरू अग्रज। इभन म त्यो बेलामा आजभन्दा 7-8 10 वर्षै 7-8 वर्ष अगाडि म महिनाको 40, 45, 50 हजार अब तोकेरै बोलौँ न होइन बोल्ने कुरा, त्यो बेलामा म कमाउँथेँ सर। म बोर्डिङ स्कुलहरू गर्थेँ, यहाँ पथरीमा 2टा बोर्डिङ स्कुल, दमकमा 2टा 4वटा बोर्डिङ स्कुल गर्थेँ म त्यो बेलामा। अनि म यता क्लास पनि चलाउँथेँ। त्यसो गर्दाखेरि मैले कमाउँथेँ, म त्यति बेला कमाएको होइन, तर त्यति कमाउँदा पनि मलाई मेरो यता अझ छरछिमेकीले हेर्ने दृष्टिकोण, एउटा मास समाजले हेर्ने दृष्टिकोण, इभन आफन्तहरूले हेर्ने दृष्टिकोण हुन्छ नि, के गर्छौ त तिमी, के काम गर्छौ तपाईँको छोरा भन्दाखेरि चाहिँ म डान्सर हो, डान्स टिचर हो भन्दाखेरि पनि एक त भन्न पनि मन लाग्दैन थियो पहिलो कुरा होइन। अनि भनिहाल्यो भने पनि आफैलाई कता कता डोमिनेट फिल हुने, कन्फिडेन्ट नहुने त्यस्तो फिल हुन्थ्यो।
अप्ठ्यारो महसुस
अनि परिवारहरूको पनि अब त्यही हो, अब यसरी हुँदैन, नाचेर डान्स गरेर मात्रै हुँदैन, यसमा भविष्य छैन, अब उमेर पनि बढ्यो दिनदिनै, अब टिनेज भयो होइन, अब दिनदिनै तन्नेरी हुन थाल्यो, अब दिनदिनै भविष्यका चिन्ताका कुराहरू आए, अनि के गरौँ त भन्ने खालको कुराहरू भइरहँदाखेरि चाहिँ अब मेरो खानदानी पेसा त यो होइन, तर मेरो मामाले, मेरो मामा फुपूका अन्य मेरो रिलेटिभहरू यो पेसामा भएकोले गर्दाखेरि चाहिँ अनि ल यसो गरौँ न त, यो काम भनेको त नृत्यलाई त पार्ट टाइम राख्दा पनि आफ्नो सपना त मर्दैन। भोलि मेरा छोराछोरी मैले बिहे गरिसकेपछि यो कुरामा मेरो सन्तानले पनि के, अब म पो डान्समा इन्ट्रेस्ट राखेँ, मैले डान्सलाई फलो गरेँ, मेरो छोराले त नगर्ला, एउटा आर्थिक उपार्जन स्टोनको पाटो एउटा केही गरौँ न त भन्ने भएर चाहिँ अनि यो पाटोमा लाग्यो। अनि त्यसपछि अब यो पाटोमा प्रेरित गर्नको लागि चाहिँ मेरो फुपू हुनुहुन्छ गोदावरीमा, उहाँको छोरा मेरो आदरणीय दाई नवीन रसाइली दाईले चाहिँ मलाई यो यसमा चाहिँ सपोर्ट गर्नुभयो। ल भाइ यसो गर्नुपर्छ, तेरो क्षेत्र पनि माया नमार, एक टाइम यसो गरौँ भनेर चाहिँ अनि म कलकत्ता बसेँ 5-6 महिना। कलकत्ता बसेर ट्रेनिङ स्ट्रेनिङ गरेर आएर अनि व्यावसायिक रूपमा अनि सुनचाँदी क्षेत्रमा हात हालियो।
ए मतलब निकै सङ्घर्ष पश्चात, निकै लामो समय पश्चात यो सुनचाँदी व्यवसायमा चाहिँ निकै पछाडि लाग्नु भएको रहेछ, तैपनि लामो समय भयो।
हजुर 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 हजुर।
तपाईँ त युवा हुनुहुन्छ, यति धेरै चाहिँ के अरे चाहिँ उसमा काममा पनि लागिराख्नु भएको रहेछ। तपाईँ जस्तो युवा भयो भने त विदेशी पनि नपर्ने, तपाईँको जस्तो कला भयो भने त भन्ने एउटा चाहिँ प्रेरणा पनि युवा साथीहरूले पाउनुहुने भयो। तपाईँलाई त्यसको लागि चाहिँ सल्युट नै गर्नुपर्ने हुन्छ। अब हामी लगभग लगभग कार्यक्रमको केही 3 पाउ जति सक्यौँ, 1 पाउ जति बाँकी छ अब होइन।
मेरो कहानीले अलिकति समय खाइदिएँ।
हजुर, अब त्यहाँ अलिकति तपाईँको चाहिँ यो तपाईँ त युवा हुनुहुन्छ, हाम्रो यो आन्तरिक अन्तरङ्ग कुराकानीमा चाहिँ थोरै अलिकति रमाइलो कुरा पनि हुन्छ। तपाईँ विवाहित,
म एकदम खुलेरै भन्नुपर्छ, म विवाहित।
विवाहभन्दा अगाडि विवाह गर्नुभन्दा अगाडि चाहिँ के अफेयर चलेको चलेन?
अफेयर चल्छ, चलेको चल्छ नि सर, किन चल्दैन? अब के हदसम्म चल्छ भन्छु भने साधारण व्यक्तिहरूको त होइन, एउटा टिनेजमा मनपर्ने मन पराउने भइहाल्छ। झन् अब हामी त कला सेक्टरको मान्छे, हामीलाई त व्यक्तिलाई भन्दा पनि कलालाई ज्यादा मन पराएर चाहिँ मान्छे इम्प्रेस हुने, नजिक हुने, तपाईँ राम्रो लाग्छ।
कला क्षेत्रको मान्छेलाई अलिक बढी छोरी मान्छेको एट्र्याक्सन मिल्छ अरे हो?
होइन सर, अब छोरी मान्छे आकर्षण हुन्छन् भन्ने मात्रै पनि होइन, अब त्यो व्यक्तिले तान्ने होइन, होइन त्यो चाहिँ कलाले तान्ने हो। छोरा र छोरी कमनली हुन्छन्। अब त्यो खै त्यो चाहिँ अब मान्छेको बुझाइ होला कि अब कलाकार भन्ने बित्तिकै केटी नै सबै गुटुटु आउने भन्ने पनि त्यो चाहिँ हो, म चाहिँ मान्दिनँ। अब हो, हामीमा चाहिँ मान्छेको एउटा शारीरिक बनावटमा जतिसुकै ह्यान्डसम होस्, जतिसुकै ब्युटिफुल भए पनि प्लस उसमा केही कला छ भने त्यसले चाहिँ उसको ब्युटिनेस अझै अझै निखारिदिन्छ होइन।
कला क्षेत्रमा लाग्ने मान्छेहरू चाहिँ शुक्र ग्रहको एकदम शुक्र ग्रहले चाहिँ के अरे स्वचालित परिचालित गर्छ अरे। अनि अब कलाकार मान्छे त टिपटप पनि भएर बस्नुपर्ने भयो, अत्तर सत्तर सेन्ट सेन्ट लगाएर पनि बस्नुपर्ने भयो। अब तपाईँको टिपटप भएर बसेपछि त्यसै पनि आकर्षण देखिने कुरा नै आइगयो। तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ एक किसिमले होइन?
होइन सर, अब मान्छेको हेराइ आफ्नो हो होइन।
अब होइन, अब तपाईँको
हजुरले भनेको कुरा म पोइन्टमा आएँ कि अब एउटा उमेरमा त्यो टाइममा मन पराउने, सिधै भनौँ न, अब सिधै दोस्रो लिङ्गीप्रतिको आकर्षणको रूपले मन पराउने मान्छेहरू कति थिए भन्न खोज्नुभएको भन्ने मैले आभास गरिसकेँ। अब म चाहिँ अलिकति कस्तो खालको नेचरको मान्छे थिएँ भने सर, अब म 16 वर्षदेखि म प्रोफेसनली एउटा टिचरको रूपमै काम गर्न थालेको। अनि म 16 वर्षको हुँदाखेरि 17 18 19 17 18 वर्षको +2 पढ्नेहरूलाई म डान्स सिकाउँथेँ। अनि म उमेरले सानो भए पनि म टिचरै हो नि त। अनि मलाई त्यो कलेजको विद्यार्थीहरूले मलाई जिस्काउन खोज्थे होइन, हेर्नुहोस् है, खोज्थे, इन्डाइरेक्टली थाहा हुन्थ्यो क्या त, कतिपय कुराहरू थाहा हुन्थ्यो। अनि
म प्रति आकर्षण छ भन्ने कुरा चाहिँ फिल हुन्थ्यो।
छ भन्ने चाहिँ थाहा हुन्थ्यो। अब इभन आफू अब म पनि त्यो उमेर पार गरेर त्यही उमेरमा त थिएँ होइन, साँच्चै एक दुई वर्ष तलमाथिको थियो होला। तर अब मलाई चाहिँ घचघचाइरहेको थियो कि कुरालाई पनि, है म त टिचर हो, म चाहिँ टिचर है, अब जिम्मेवारी छ।
मेरो जिम्मेवारी छ है, जिम्मेवारी बोध हुन्थ्यो भनौँ न।
भर्खर स्ट्रगलमा चाहिँ गाउँबाट निस्केर यसो पथरी, हाम्रो बजार पथरी त थियो पहिले होइन, मेन बजार, अहिले पो गाउँ गाउँमै बजार भयो। भर्खर पथरीमा छिरेर चाहिँ मलाई केही मान्छेहरूले मासले चिन्न थालेको मान्छे, अनि म त्यताको बाटोमा चाहिँ सोचिनँ। अब विद्या साँच्चै भन्यो भने मैले नचिने पनि मलाई बाटो हिँड्दा चिन्थेँ, किनभने यहाँ कला क्षेत्रको मान्छेलाई त्यसरी चिन्थेँ। त्यो भएर चाहिँ अब व्यावसायिक रूपमा त्यो फिल्डको सँग त त्यस्तो सोचिएन सर होइन। अब पछि आफ्नो तरिकाले अब भएँ। अब म अहिले विवाहित समस्या भएन होइन, म विवाहित हो, मेरो अहिले दुईजना, एकजना नानी एकजना बाबु, मेरो दुईवटा सन्तान छन्।
हजुर, तपाईँ विवाहित। अब तपाईँलाई मेरो एउटा प्रश्न त त्यतिकै छुटेको, भर्जिन त होइन नि भनेर। अच्छा ठिकै छ।
यो त जति मगर दिदीको इन्टरभ्यू लिँदा एकचोटि लिएको थिएँ क्या मैले, यो क्वेसन सोध्न मै हिचकिचाएको थिएँ होइन।
तपाईँलाई हजुर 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 तपाईँलाई मैले अब जुन सरासर अगाडि गएँ, तपाईँलाई मनपर्ने फिल्म क्षेत्रको डान्स डाइरेक्टर?
अनि मैले अघि नै पनि भने, अब अहिले पछिल्लो समयको भन्दा पनि त्यो बेलाकोलाई हेर्दाखेरि चाहिँ मैले हेरेर केही कुराहरू सपना बुन्थेँ भने एकदमै सम्झिने पर्ने चाहिँ शङ्कर बेसी, लोकदोहोरीको एउटा राजै हो भन्नुपर्छ त्यो टाइमको।
हो
र त्यसपछि शिव विक दाई, त्यसपछि अब अहिले पछिल्लो समय त 101 हुनुहुन्छ र पनि अब अहिले फिल्ममा नामै चलेको भन्दा कविराज गहतराज दाई, उहाँहरू नै हो।
हजुर, ओहो।
अब अहिले थुप्रै हुनुहुन्छ, सुशील शशि सुनिल छेत्री, अब नाम लिएर अहिले त थुप्रो हुनुहुन्छ प्रोफेसनली।
त्यस्तै तपाईँलाई मनपर्ने डाइरेक्टर, फिल्म डाइरेक्टर है,
फिल्म डाइरेक्टर त अब अहिले
पुरानो र नयाँ?
पुरानो त उहाँहरूको भिन्दै योगदान छ।
तुलसी घिमिरे,
तुलसी घिमिरे, अब हामीले बच्चामा हेरेका मुभीहरू सबै हिटै हिट मुभीहरू होइन।
प्रकाश थापा,
अनि हाम्रो के भन्छ के रेग्मी, शिव रेग्मी, उहाँहरूको फिल्म त हेर्दा हामी बच्चा थियौँ।
शिव रेग्मी, अहिले भर्खरैको चाहिँ
अब अहिले भर्खरै त अब हाम्रो अहिले के आइरहेछ एउटा दयाको, बिर्सेँ मैले नाम, रामबाबु
रामबाबु गुरुङ।
गुरुङकोहरूको गुरुङको चाहिँ अलिक अझै बढी मनपर्छ मलाई।
नेपालको प्रोफेसनल डान्सर?
नेपालको प्रोफेसनल डान्सर नेसनल लेभलको भनेर सम्झिनु पर्दाखेरि चाहिँ मलाई मनपर्ने, मलाई धेरै नाम आइरहेछ होइन। म अब यता नेपालको रियालिटी सोबाटै जान्छु।
एकजना भनेको हाम्रो के राई भने मनिता शङ्कर विशी दाईहरूसँगकै ब्याचको उहाँ अहिले त बाहिरतिर कसो हुनुहुन्छ, ठ्याक्कै उहाँको मलाई ठ्याक्कै दिमागमा नाम आएन। भनेपछि अर्को हाम्रो के अग्रवाल भने छमछम सिजन 1 को अनुजा अग्रवाल, छमछम सिजन 1 को त्यो रियालिटी सो स्टार्ट।
हजुर।
अनि अर्को सम्झिनु पर्ने चाहिँ आँगन भन्ने एउटा रियालिटी सो थियो फर्स्टमा, जुन चाहिँ पतित शनिश्चरी नगरकै रोशन गतराज चाहिँ विनर हुनुभएको थियो। हजुरलाई पनि सायद याद छ।
त्यसैमा हिरो र हिरोइनीको नाम लिनुपर्दा, नायक नायिका,
हिरो र हिरोइनीको नाम लिनुपर्दा त अब डान्सको रूपमा त अब अहिले पछिल्लो समय त मलाई कविता नेपाली मनपर्छ।
डान्सरको रूपमा।
उहाँ नायिका नै चाहिँ भइहाल्नु भएको छैन, मुभी नै चाहिँ अफिसियल गर्नुभएको छैन, अब अनुबन्धित चाहिँ हुनुभएको रहेछ।
हो
डान्सको हिसाबमा, म्युजिक भिडियोहरूमा नाचेको हिसाबमा कविता नेपाली। अनि त्यसपछि सुनिल छेत्री आदरणीय दाइ जो चाहिँ इन्डियामा इन्डियन एउटा रियालिटी सोमा सायद फ्याक्ट थाहा भएन, एउटा ताजै पहिरिनु भएको जस्तो लाग्छ। उहाँको पनि चचौी समथिङ मुभी गर्नुभएको छ, यति मनपर्छ।
हो।
थुप्रो हुनुहुन्छ, अब नामै लिने हुँदा त अहिले मैले सबैको लिएर साध्य हुँदैन।
मनपर्ने हिरो,
मनपर्ने हिरो त मलाई राजेश हमालै मनपर्छ सर।
नायिका,
अब फेरि राजेश हमाल किन मनपर्छ, फेरि अरू अरू कलाकारहरूको चाहिँ फिल्मै हेर्दैन भन्ने होइन, किनभने हामीले बच्चामा उहाँको फिल्म ज्यादा हेरेर पनि होला उहाँमा चाहिँ एउटा यस्तो लाग्छ होइन, पहिला थियो नि त हिरो भन्ने बित्तिकै टक्क ज्यान हुनुपर्छ, आवाजमा दम हुनुपर्छ, फाइट हान्दाखेरि एक पन्च हान्दा चाहिँ लड्ने खालको हुनुपर्छ, त्यो खालको एउटा
हाई भन्ने खालको आवाज पर्छ। सिस्टममा खाले हिर्काउँदा त नलड्ला भन्ने।
त्यस्तो सेन्सदेखि गुज्रिएको भएर पनि होला बच्चामा राजेश हमाल मनपर्छ। अब अहिले त थुप्रो हुनुहुन्छ।
ठ्याक्कै नयाँमा एउटा भन्नु पऱ्यो भने
नयाँमा अब अहिले त मनपर्ने हाम्रो थुप्रो हुनुहुन्छ, तर पनि दयाहाङ हो अहिले अब लेटेस्ट सबैले मन पराएको र मलाई पनि मनपर्छ।
धेरै छन् होइन,
अर्को हाम्रो के अरे काले हाकु, के अरे नाम, हाकु काले हाम्रो अर्को नायक सौगात मल्ल, उहाँको चाहिँ फेरि उहाँको चाहिँ अझ बढी मनपर्छ मलाई कमेडी बेसमा।
आएको काले मल्ल, गायक,
गायक म आफै सुफी टाइपको गीतहरू मनपर्छ मलाई पनि गुनगुनाउनुलाई, त्यो भएर मलाई फर्स्टमा मनपर्ने गायक मैले पछिदेखि सुनेको आधुनिकमा हाम्रो नरेन्द्र प्यासी, नरेन्द्र प्यासी मलाई एकदमै मनपर्छ। अहिले पनि काउन्टडाउनमा राख्नु पऱ्यो भने उहाँलाई एक नम्बरमा राख्छु होइन।
हजुर,
त्यसपछि त अब अहिले थुप्रो हुनुहुन्छ। गायिकामा भनेको अन्जु पन्त के हो मनपर्ने, अब हाम्रो त्यही जेनेरेसनको केटो हो, त्यहाँभन्दा अगाडिको चाहिँ अब त्यति हामीले सुने तापनि मनमा छापै बसेको छैन।
कमेडियन
कमेडियन भनेको चाहिँ मलाई महजोडी नै मनपर्छ, किनभने हामीले त्यो
महजोडी। मैले महजोडीलाई अभिनेताको रूपमा राखेको छु।
होइन पछि अब विभिन्न ट्यागहरू थपिँदै समयअनुसार चाहिँ हुँदै आयो होइन।
मैले महजोडीलाई कमेडियनको रूपमा भन्दा नि अभिनेताको रूपमा राखेँ। मैले अभिनेताको तपाईँलाई यो ऊ चाहिँ अभिनेतामा दिएँ। कमेडियन मात्रै के स्पेसल कमेडियन गर्ने, उहाँहरू त अभिनेताको पनि अभिनेता हुनुहुन्छ, उहाँहरू आदरणीय व्यक्तित्व हुनुहुन्छ।
त्यसो भए कमेडियन भन्दाखेरि उहाँलाई कमेडियनको किङ भन्न पनि सुहायो त्यो हिसाबले।
किङ नै भनौँला त, अभिनेता किङ भनौँला, किङको किङै भनौँला।
त्योभन्दा पछाडि त अब पछिल्लो समय त अब त्यस्तो जस्तै हुन्छ नि हरिवंश आचार्यहरूको हामीले जुन त्यो बेलामा एउटा सिरियल हेर्दै आएको त्यस्तै क्याच हुने छैन। बिचमा धुर्मु सुन्तलीहरू दाईहरू उहाँहरू पछिल्लो समय चाहिँ मनपर्थ्यो, बिचमा अब अहिले त थुप्रो हुनुहुन्छ कमेडी कलाकारहरू।
अभिनेत्री,
अभिनेत्री मलाई नम्रता श्रेष्ठ मनपर्ने, मेरो एउटा चाहना पनि छ, पछिल्लो समयको चाहना है यो चाहिँ, उहाँसँग एउटा
उहाँलाई मैले नम्रता श्रेष्ठलाई मैले नायिकाको एउटा नायिकाको रूप दिएँ।
स्क्रिनमा काम गर्ने
अभिनेत्रीको रूपमा चाहिँ भन्नुहोस् त, अभिनेत्री जस्तो अलिकति त्योभन्दा अलिकति
जेसँग बुझेँ मैले। अभिनेत्री नै भन्ने हुँदाखेरि चाहिँ अब सबै कुरा पोख्त चाहियो त्यो फिल्डसँग होइन।
अभिनेत्री एजेड पनि, जस्तै मानौँ एउटा सुभद्रा अधिकारीहरूको जुन एउटा छ।
अब एक्टिङ हो तपाईँले यो नाम दिँदा मैले पनि त्यही नामलाई नै अब ओके गर्नुपर्ने हुन्छ। अभिनेत्री भन्ने बित्तिकै अभिनेत्री र अब नायिका त अलिकति डेफिनेसन फरक फरकै आउँछ।
नायिकाको हिसाबमा चाहिँ म नम्रता श्रेष्ठ, अभिनेत्रीको हिसाबमा चाहिँ मिथिला शर्मा नै भन्नुपर्छ।
मिथिला शर्मा। हो।
उहाँ चाहिँ एउटा डान्सको मलाई लाग्छ क्लासिकल कथकमा डिप्लोमा मास्टर कसो गर्नुभएको हो, त्यो हिसाबले पनि उहाँमा धेरै कुराहरू पाउँछु।
तपाईँ कुन खेलप्रति बढी झुकाव राख्नुहुन्छ?
मलाई चाहिँ फुटबलै बढी मनपर्छ सर।
मनपर्ने खेलाडी नेपालको, राष्ट्रिय अन्तर्राष्ट्रिय?
अब यो मनपर्छ है भन्नुभयो, यो त फेरि ट्याक्कै उसको हाम्रो रजतपुर काकाको जस्तो हुने भयो फेरि।
होइन, नेपालको एउटा भन्नुहोस्, के अरे चाहिँ अन्तर्राष्ट्रिय अर्को भन्नुहोस् न।
मलाई अब ट्याक्कै फेरि हाम्रो के अरे के
दुई चारवटा नाम लिँदा पनि हुन्छ, केही फरक पर्दैन।
खड्का थियो नि क्याप्टेन,
हरि खड्का होइन?
हरि खड्का त क्रिकेटको हो नि, फुटबलकै हो।
ए फुटबलको पारस खड्का भन्नुभयो होला तपाईँले, क्रिकेटको चाहिँ।
हरि खड्का कि पारस खड्का भन्नुभयो मैले, ए हरि खड्का हो त्यसो भए फुटबलको।
ए फुटबलको हरि खड्का राष्ट्रिय।
मलाई हरि खड्काको खेल, राष्ट्रिय खेल उहाँको हेरिन्थ्यो कुनै समय कहिलेकाहीँ, तर अझै पनि मनपर्छ।
हजुर।
तर मलाई सब त्यस्तो हुन्छ नि फेरि, तर फेरि अब जर्सी नै लगाएर यस्तो भयङ्कर टाइपको पनि मनपर्ने छैन, तर कुन मनपर्छ खेलमध्ये
अन्तर्राष्ट्रिय चाहिँ
अन्तर्राष्ट्रिय त मलाई मनपर्ने रोनाल्डो हो फर्स्टमा।
रोनाल्डो। कुन चाहिँ रोनाल्डो?
अब खोइ त्यो चाहिँ सब त्यस्तो कुरा चाहिँ मलाई थाहा हुँदैन फेरि।
ठुलो रोनाल्डो कि सानो रोनाल्डो? एउटा क्रिस्टियानो रोनाल्डो छ, एउटा चाहिँ ब्राजिलियन रोनाल्डो छ।
क्रिस्टियानो रोनाल्डो नै होला हौ। यो कुरामा चाहिँ म कमजोर छु। अब हेर्ने साथीहरूले मलाई के भन्नुहुन्छ, रोनाल्डो भने पहिले हामी कपाल नभएको मान्छे बुझ्थ्यौँ होइन,
ए अथवा कपाल यहाँ थोरै यहाँ राख्ने।
अथवा यहाँ टक्कसँग सिउर जस्तो बनाएको त्यो रोनाल्डो अरे भन्ने चाहिँ बुझिन्थ्यो।
हो
त्यो पाटोले चाहिँ म अब टिपिकल खेलाडीहरूको विषयमा चाहिँ अलिकति अननोन नै छु, फेस देख्दा मान्छे चिने तापनि।
हो। रामजी, हामी अन्तिम चरणमा आइपुग्यौँ। तपाईँको जुन विद्यार्थी, तपाईँको दर्शक, तपाईँलाई माया गर्नुहुने आदरणीय दर्शकहरूलाई केही भन्नु छ, केही छ भने तपाईँले भन्नु सक्नुहुन्छ।
सर्वप्रथम त पृथ्वी सरलाई विशेष धन्यवाद र शुभकामना पनि। यो एउटा नयाँ पाइला सुरु गर्नुभएको छ तपाईँले एउटा मिडिया सेक्टरमा, दृष्टि पिएम युट्युब च्यानल तपाईँले यसरी सुरु गर्दै गर्दा चाहिँ खुसी पनि व्यक्त गर्न चाहन्छु र शुभकामना पनि व्यक्त चाहन्छु। र आज तपाईँको च्यानलमा, तपाईँको स्टुडियोमा आएर एउटा छोटो मिठो कुराकानी, अब हामी पथरी शनिश्चरीकै नगरवासी, यही नगरका कलाकर्मी भएको हिसाबले यो इन्टरभ्यू लिइरहँदा दिइरहँदा खुसी पनि लागिरहेको छ। र फेरि अब इन्टरभ्यू नै खोज्दै खोज्दै मिडिया आएर लिनुपर्नेमा पनि म आफूले आफूलाई महसुस गर्दिनँ। तर पनि पथरी शनिश्चरी नगरभित्रै दुःख गरेका कुराहरूलाई, दुःख गरेका कलाकारको सेक्टरका व्यक्तिहरूलाई यसरी स्टुडियोमा ल्याएर उहाँहरूको कुरा राखिदिने एउटा प्लेटफर्म तयार गर्नुभएकोमा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अब यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई सर्वप्रथम त दृष्टि पिएम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। र अब म नृत्यकर्मी कलाकारिता क्षेत्रको मान्छे भएकोले गर्दा चाहिँ अब नृत्यकर्ममा पनि लागेर व्यावसायिक हुन सकिन्छ होइन। पहिलाको जस्तो जमाना छैन जुन चाहिँ लुकेर नाच्नुपर्ने, नाच्दा डान्स गर्दा बिग्रिन्छन् छोराछोरी भन्ने चलन छैन। अहिले अब प्यारेन्ट्सहरू नै मेरो विद्यार्थीहरू हुनुहुन्छ कति। अहिले अब सिस्टमेटिक रूपमा स्कुल सङ्घ संस्थामा चाहिँ एउटा सब्जेक्टको रूपमा पढाइ हुन थालिसकेको अवस्था छ। त्यो भएर इभन अब हामी पनि स्कुलहरूमा कामहरू गर्छौँ, एउटा सब्जेक्ट डान्सकै सब्जेक्ट भनेर चाहिँ पढाउँछौँ, सिकाउँछौँ होइन।
आदरणीय दर्शकवृन्द, यहाँहरूले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अहिले मसँग मेरो आदरणीय मित्र, मेरा मित्र मात्रै नभएर उहाँ डान्सर, थोरै मनले सिङ्गर र व्यवसायी मित्र राम विक हुनुहुन्थ्यो। हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त।